Good evening. अहिले चाहिँ म ठ्याक्क कुस्माको वन्दना होटलभन्दा अगाडि, ठ्याक्क वन्दना होटलभन्दा अगाडि आइसकेको छु। यहाँ चाहिँ स्केट हाउस बनिरहेको छ है। अनि हाम्रो के छ भन्दाखेरि स्केट हाउस छ है, कुस्मा स्केट हाउस भन्ने देख्न सक्नुहुन्छ। बोर्ड पनि छ यहाँनिर है। बोर्ड चाहिँ
स्केट चाहिँ खेलिएन है।
स्केट चाहिँ अब खासै कोही आउनुभयो भने चाहिँ त्यही खेल्ने छैन, अहिले खेल्न पनि सकिन्छ एकछिनमा है। कस्तो छ यहाँको माहौल, कस्तो छ स्केट खेल्ने ठाउँ, म देखाउन चाहन्छु है। यो चाहिँ ठ्याक्क कहाँ छ भन्दा यो माथि तल चाहिँ शिवालय चोक छ। शिवालय चोकबाट सिधा माथि आइसकेपछि, थोरै 100 मिटर जति माथि आइसकेपछि स्केट हाउस छ है यहाँनिर। देख्न सक्नुहुन्छ स्केट हाउसमा के के गर्नुपर्छ, नियमहरू यहाँ लेखिएको छ है। नियम हेर्न सक्नुहुन्छ। सुरुमा यस्तो छ है बाहिरको भाग, भित्रको भाग चाहिँ यहाँ छ यस्तो है। अहिले चाहिँ कोही पनि खेल्नु भएको छैन स्केट हाउसमा। ठिकै छ, एकदमै ठुलो है ग्राउन्ड पनि। पार्टी प्यालेस नि है, यो वन्दना पार्टी प्यालेस भन्ने सुन्नुभयो होला नि त कुस्माको। सुन्दर साइज जस्तो है। राम्रो राम्रो फुलहरू छ है यहाँनिर, यस्तो दामी फुल छ। म चाहिँ एकछिनपछि अब यहाँबाट निस्किन्छु, माथि दुलुङसम्म पुगौँ भन्ने प्लान छ है। कस्तो हुन्छ ठिक छ।